ए बुढी, छ्याङ लोले छ्याङ, च्याना मतेर भलु लाङले।
यहाँ यो बुढा बिहानदेखि चिया र छ्याङ मात्र मागेर बस्छ, कामसाम हेर्नु छैन, केही पनि छैन, काम नगरी च्यास्या।
कति हेर्नु। यो बुढीलाई म कसरी सम्झाउनु, जति भने पनि मान्दैन, अर्काको संस्कारलाई चाहिँ नि जोगाउन खोज्छ। हाम्रो लोसार मनाऊ भनेको अब मैले पैसा नदिएर के गर्ने? चौरीको बच्चा एउटा अस्ति भेटेको थियो, त्यो पैसा अलिकति लुकाएर राखेको थियो, त्यो भेट्यो होला, त्यो लिएर गयो। म त भरे घरमा त आओस्, मैले जानेको छ।
के हो जमदार बुढा, पुरै टेन्सनमा देख्छु त बा।
टेन्सन त भइहाल्छ नि।
थुक्क बुढा जमदार भएर नाक काटिनी भयो, अर्काको बुढी बिहा गरेर पुरै उता विदेशबाट आएर उसले खोजिरहेको छ तपाईँलाई, अलिकति लाज हुँदैन जमदार भएर? ल जमदार बुढा, म चाहिँ यति कुरा मात्रै तपाईँलाई सुनाउन आएको, अब जे गर्नुपर्छ आफै गर्नुहोस्।
तिगलाला होइ ठिका ङाना चत्थिबा सम्बदिला साउमी जजा हिचुङसी बाङदैन खिनी धाम नानान दोजी हो। भरे के हुन्छ के हुँदैन। एक दुईटा आइडिया मैले नि सोध्नुपर्छ। आइडिया मेरो एकजना साथी छन् हो, त्यसैले भेट्छु म अब।
सबैलाई दसैँ लागिरहेछ, सबै दसैँको सपिङ गर्न, लुगा किन्न, नयाँ नयाँ लुगा किन्न गइरहेछ, मलाई चाहिँ केही किनिदिँदैनौ?
ओहो, तिमीलाई त मैले नाङ्गै राखेको छ नि, केही नदिएर।
बोलेको पोहोर पनि है, अहिले पनि है, सधैँ एउटै लुगा कति लाउनु त म चाहिँ?
के को पोहोर नि, आएर 3-4 दिन भएको छैन, पोहोरको कुरो भइसक्यो यहाँ। ओहो, अब त नानी दसैँ ससैँ होइन, म्याङलाम लोसार दाम्दोला लोसार। सोची बच्यो भाइ, बस्नु पर्यो अब। आमा, बच्यो। एकै ठाउँ बस्नु हुन्न यस्तो सुनसान ठाउँमा।